भाइहरू पुरा यहाँ भान्से छन्। मेरो त फेरि भाइ बहिनीहरू छैन कि, भाइहरू धेरै छन्। अनि भाइहरूले गर्छन् धेरै, नगरेर फेरि यिनीहरूको करङ एउटा एउटा गनिदिन्छु।
बहिनीहरू चाहिँ त्यताबाट बोलाउनु बोलाउनु।
यताबाट?
भाइ मात्रै भयो त।
टङ भाइरल छँदैछ, युट्युबमा हालिदिने पुरै पोहोर। डल्लो डल्लो छ त।
छ हौ।
गुड मर्निङ साथीहरू and welcome to my vlog। सदाको चाहिँ आज पनि म आइसकेको छु हजुरहरूको सामु खुसु राई फ्रम खोटाङबाट। अनि आज म बिहान उठेर एक्सर्साइज गर्न यता आएँ।
आच्छी, त्यस्तो चाहिँ कसले भन्नु फेरि? नचाहिने कुरो चाहिँ नगर्ने। अब त्यो त तपाईँको जिम्मेवारी हो नि अनि त्यो त। अनि बाँकीको जिम्मेवारी भनेको म आफै गर्छु। अब लोखर्के हेर्नु है, लोखर्के त्यो चराहरू छन्। अझै। ए, अँ, ऊ हेर्नु न, ऊ सँगै बसेर खाँदैछ। ल ल ल ल, कति ठुलो पुच्छर लौ न। यिनीहरू सबै मिलिजुली खान्छ कि, यस्तो छ ज्ञानी ज्ञानी। हो, फुत्रो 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 उफ्रिन्छ कि। आज त मैले त्यति धेरै देखिनँ, नत्र कति धेरै हुन्थ्यो। अलिकता गुड पनि छ साथीहरू, यो चाहिँ गुड हो उनीहरूको। परेवाको घर हो यो।
यहाँ अलिकति यताउता पाउनु थाहा पाउने नानै हुनुहुन्छ अब।
अँ, अझ फुर्क्याउ। कम्चाको थेप्चो नाक छैन, तिमीहरूको नानाको अझ चुच्चो भएर पुरा सगरमाथा पुगोस्।
हाम्रो नानाको त फेरि हातै छुनु मात्रै पर्यो क्या।
हातैमा स्वाद छ कि।
के गर्नु र म त?
हेर्नु गर्नु, छुनु मात्रै पर्यो।
अँ, हेर्नु त आन्टी, मलाई यिनीहरूले उरालेको।
यो सबै अब यो
खोर्सानी अलिकति लगाइदिनु।
कश्मिरी मिर्च लो लगाइदिउ, लगाइदिउ। त्यो त फेरि भाइ बहिनीहरू छैन कि, भाइहरू धेरै छन्। अनि भाइहरूले गर्छन् धेरै, नगरेर फेरि यिनीहरूको करङ एउटा एउटा गनिदिन्छु।
बहिनीहरू चाहिँ त्यताबाट बोलाउनु बोलाउनु।
यताबाट?
भाइ मात्रै भयो त।
लु बहिनीहरू पनि हाजिरा हुनु होला, यता हाम्रो भाइहरू मात्रै हो।
एउटैजना, एकैजना तिन चारवटा।
अँ। यो दाइले त जस्तै नि।
जस्तै हो।
भन्नै भएको छैन नि।
होइन, तर त्यस्तोमा लगानी गर्दाखेरि आफ्नै पैसा हुनुपर्छ क्या आन्टी, थोरै। नत्र भने अर्काको मात्रै भर पर्नु हुँदैन।
दिन प्रतिदिन गर्दै मोमो बनाउँछु कि है, सोल्टी सानो।
है।
अब होटल खोल्नु पर्यो भने मलाई चाहिँ कुन टेन्सन भएन, मोमो मान्छे राख्नुलाई।
रोकिँदैन, रोकिँदैन।
मलाई चाहिँ यस्तो गोलाखाले बन्दै आउँदैन।
बनाउनु?
आएन।
जीवन दाइ, उ खै?
हजुर। के?
अमिलो।
अमिलो? सक्यो।
यहाँ छ त।
अस्ति नै त्यो हामीले बनाउँदा पिठो उब्रेको थियो नि सोल्टी।
होइन, होइन।
हजुर।
हो, त्यसको भेजमा ट्राई गरेको नि त मैले त।
ए, र म नि आज म छक्क पर्छु।
ट्रेनिङ। पुरै ट्रेनिङ लिएको त्यो भेजको ट्राई गरेन नि। भेजको बनाएन नि तपाईँ र मैले।
ए, यहाँ
तपाईँ बेल्ने, म पोका पार्ने। कम ट्राई गरेँ त मैले डल्लो बनाउनु।
तर मैले पोको पारेँ भने त म छिट्टो पार्छु।
हजुर।
अन्त त्यो चक्कुले काटेर खाने मात्रै।
दाइको त फेरि खतम।
एकचोटि हाम्रो बाबा, विनिता अनि जीवन दाइ होइन, मोमो बनाएको आन्टी यत्रो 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 कसम होला। म 1 घन्टामा चाबेल घुमेर आउँदा यिनीहरू त मोमो पकाएर पनि खानु पो बेला भइसकेको थियो। म छक्क परेँ। अनि हर कसरी चाहिँ पाएको त हौ, तिमीहरू मोमो खोइ हेर्नु त भनेको त यत्रो यत्रो।
छिटो मिठो गर्नुभएछ।
अँ, तिनजनाले त्यस्तो खालको मोमो पऱ्यो। बिन्ता फेरि यस्तो छिटो बेल्ने नि त, उसलाई रोटी बनाउन आउँछ, रोटी बेल्न आउँछ। उसले सर्ट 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 बेल्दैछ यत्रो यत्रो ठुल्ठुलै। उसको दिक्कु र दाइको पालो हालेछ ड्यामका ड्याम। अनि म आउँदा त 1 केजीको किमा त म खै के पो किन्न चाबेल गएको थिएँ हौ।
अँ, मोमो त छिटो बेल्छ।
अँ, त्यो उसलाई त्यो रोटी बेल्न आउँदो रहेछ कि, रोटी बेल्न आएनलाई मजाले आउँदो थियो।
मान्छे साइज चेक भन्दा भन्दा फेरि बिर्स्यो ल। त्यहाँ त पाँचवटा जति देख्छु त साइजहरू। यो हेर्नु त, यो फेरि सानो भयो। नजिस्किनु न ल।
दाजुसँग, दाजुहरूसँग चाहिँ कहाँ जिस्किन्छ त हौ? उसले गर्दा गर्दा स्केल फुस्केको होला नि।
हो?
फुस्केछ?
नत्र भने दाजुहरूसँग त जिस्किने हो त।
कहिले काहीँ फुस्किन्छ नि।
गाँठो पार।
कि त मेरै भाइ जस्तो कमेडी हुनु पर्यो। के अरे, अस्ति के भने सबै।
दिउ त फोहोर टेबलभरि दिउ त। ए अबदेखि भाइ बेलुका भात नखाने ल, तर भनेको ल ल तरकारी यति हुनु मात्रै खाने भनेर मैले दिउ ठ्याक्कै मुखमा लाग्यो, हाँसेको त टेबलभरि फोहोर उसको अनुहारसम्म पुग्यो।
होइन, मैले नराम्रो त भनेको थिइनँ नि त, होइन?
अनि हाँस उठ्यो नि त मलाई।
अब भात नखाउँ ल भने मैले होस् ल नि त त्यो मात्रै खाउँ भनेको यो खासमा चाहिँ अब जसरी म खाउँ भन्ने कुरो मेरो चाहिँ खानु चाहिँ खाउँ ल, त्यो मात्रै खाउँ म त भन्नु खोजेको खासमा मैले।
खाना चाहिँ खाउँ चाहिँ भयो नि। सहमतिमा भात खाउँ।
यहाँनिर बुझाइ उल्टो भयो त के उता त फेरि मैले त ठिक भनेको नि कुरो, त्यो मात्रै खाउँ भयो भनेको।
बुझाइ उल्टो सुल्टो होइन कि तेरो भनाइ नै मलाई कस्तो अनौठो हाँस उठ्दो पाराको सुने क्या लाग्यो, मतलब सुन्यो भन्दा पनि।
ए त्यही त, मान्छे खासमा मोमो अनौठा नै हो नि त हुन त।
अन्त
सोल्टीको त्यतिखेरको कुरा गराइमा अलिकति थोरै छड्के पारेर म चाहिँ मजाले बुझिहाल्छु सोल्टीको कुरा चाहिँ, अहिले चाहिँ मजाले बुझ्ने भइसकेको छु।
ए हजुर हजुर हजुर, तपाईँ त बानी भइहाल्नु भयो मजाले।
जस जसले भाषै बुझ्दैन सोल्टीको होइन।
हतपत बुझ्ने गाह्रै छ, निकै सङ्गत गर्नुपर्ने हुन्छ।
ओ यो दाजु अलिक सानो भयो, यो चाहिँ ठिक छ है।
मलाई अलिअलि चाहिँ रिस उठ्नुपर्छ, बाबालाई म फोन गर्छु क्या, होइन यो तपाईँकै छोरा हो भनेर कराउँछु क्या म।
हामीलाई प्र्याक्टिस पनि हुन्छ क्या।
खोइ मेरै हो के भन्नु, छोराको रिसले बाउले पनि कहिलेकाहीँ भेट्छ नि फेरि, होइन तपाईँकै छोरा हो भन्दै म कराउँछु।
दाइ त धेरै बोल्नुहुन्न।
अँ हाम्रो बाबा त्यस्तो हुनुहुन्छ कि के अरे ठिक्क बोल्ने, अब हामी जस्तो जस्तो प्यारा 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 बोल्नुहुन्न, जिस्किने रेला पनि होइन।
बोल्नुहुन्न नि। यस्तो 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 बहिनी कान्छी त्यही त हो, गाउँघरको सानो यस्तै बोल्नुहुन्छ।
अँ फेरि अब गाउँको सबैले पत्याउँछन् पनि क्या, अब यस्तो छैन ममता बुवा भनेर। अँ
छैन नि दाइ, हामी गरेको छैन।
त्यतिकै अब जीवनमा त फेरि पारा देखाउँछ।
अलि त्यस्तै खालको छ त्यो भाइ। अँ
अनि त्यो उदिने बुढी त त्यस्तै रहेछ,
बाउ मरेको त
अनि मजाले त्यसो भन्छ, खै को त मऱ्यो कि छ कि जिउँदो के हो भन्छु।
हाम्रो कोकोहरूभन्दा पहिला
अनि म पनि त्यस्तै भन्छु, के थाहा मलाई झन् भन्छु। ए म त्यस्तो हो।
यस्तो के छोराछोरीहरू त्यति सामान पनि हुनु हुँदैन होइन, आमाको कुरा सुनेर।
के
अब कसैलाई सर पर्ला पेच पर्ला आफ्नो ठाउँमा छ, तर मेरो मनमा लागेर म प्याचै बोलिदिन्छु राति आए पनि।
हजुर तपाईँ त
बाउलाई त्यस्तो हालतमा छोड्नुहुन्छ त?
गाउँमा छोडेको उसलाई चाहिँ
रत्नीको घरमा छोडेको त्यो उनीहरूको छुईमा के के बिग्रेर हात खुट्टा जिब्रे लाग्दैन थियो, पछि त्यति मरेको।
गाउँको
thank you दाइ।
त्यस्तो गर्ने हो त? ल त्यत्रो छोराछोरी जन्मायो, हुर्कायो, छोराछोरी कमाउने भयो,
संसारमा आयो कसले गर्छ होइन, त्यही
बाउको कर्तव्य भएपछि छोराछोरीको कर्तव्य होइन बाबालाई हेर्नुपर्ने। म हाम्रो बाबालाई कहिले मात्रै तपाईँको छोराले मात्रै पाल्नु सक्छ, म सक्दिनँ पाल्न, म छोरी होइन, म पाल्न सक्दिनँ। छोरीले चाहिँ पाल्दैन, छोराले मात्रै पाल्नु भने चाहिँदैन, तिनीहरू पाउँछ, चाहिँदैन चाहिँदैन चाहिँदैन।
कुन दिन आउँछ मलाई चाहिँदैन पनि भन्ने हो, आउँछ मलाई दिनु पर्दैन भन्ने। ए हो हो।
ए त्यस्तो भएको त बुझ्दैन रहेछ।
अँ यस्तो क्या हेर्नु त, त्यो बहिनीहरू सबै कमाउने छ होइन, जुत्ता सित्ता त्यो भाइ बाउलाई चाहिँ नहेर्ने क्या।
सोल्टीलाई मैले मोमो चाहिँ पसलमा भन्दा नाक बनाउन चाहिँ खोजेको होइन, होइन मैले, तर दामी छ है।
ए त मिठो लाग्छ आमाको मात्रै।
अनि आमा त सर्वासी हो, बाउ आमाले पनि जन्मायो त, बाउ नभइकन कि त आजभोलि जस्तो आइभिएफ बेबी गर्नु पऱ्यो, त्यो कसको कसको लिएर राखिदिन्छ।
कहाँ भन्दा।
आज खान पाउँछ मङ्गोलियनको छेली गर्नु सक्दैन।
हुँदैन
गाउँ नभए पनि गाउँको मान्छेहरू सबै बुझ्छ क्या चाहिँ, गाउँको मान्छेहरू सबै बुझ्छ क्या चाहिँ।
हजुर
अनि के भयो बस्छ कुरा गर, अब बिहान त आफ्नो काम हुन्न, दिउँसो काम हुन्न, बेलुका बेलुका भयो।
अँ अँ किसान बाबु त मऱ्यो नि।
त हामी त्यही कुरा गर्छौँ क्या, यस्तो
बिचरा
ममता सङ्गीता नखेलिँदैछ, छिटो जा, तिम्रो बाजे कराउँछ भन्छ हाम्रो। तर हाम्रो बाजे एकदम कडा भएको भएर नि मान्छे डराउँथ्यो गाउँमा पनि, अनि हामीलाई पनि यिनीहरूको बाजे कटेन पठाउनुपर्छ भन्दै पठाइहाल्थ्यो क्या। त्यो माथि जोगाइजानाबाट चाहिँ यता कटेपछि चाहिँ नि अलिकति अलिकति ढिलो चाहिँ घरमा आइपुग्नु त हामीलाई। अहिलेको केटाकेटी म हेर्छु स्कुलबाट खेल्दै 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 15 मिनटमा घर आइपुगेन भने हाम्रो बाजेले तोरी खोजिदिन्छ।
अहिलेको घरमा चाहिँ काम के छ अहिलेको केटाकेटी?
त्यही भएर छाडा भएको अहिलेको केटाकेटी बिग्रेको।
हो त्यही बाँकी।
कोही छवटा विषयमा छवटा विषय के पढ्छ आजभोलिको केटाकेटी भन्न कन्नेसँग मात्रै बोल्छ कि छवटा विषयमा छवटा छ के पढ्छ?
उसले पढ्छ गएर कक्षा पढ्छ, किताब पढेको पास हुन्छ त अनि।
अस्ति सत्य
कक्षा पढेको आउँछ अनि, कक्षा पढेको कता पास हुन्छ?
कतिवटा लाग्यो भने कान्छी भन्छ म तिनवटा जम्मा छवटा विषय हुन्छ 11 12मा, तैँले तिनवटा लाग्यो तैँले के पढिस् भनेको सत्यकला तिनवटा लाग्यो भने त कहाँ छवटा भिडेको नि।
कसलाई लागेको तिमीलाई?
होइन
ए उसले कक्षा मात्रै पढेको छ त्यसो भए।
अहिले
नाना, त्यो सत्यकला बहिनी त सिधा भन्दा कान्छी होइन र?
हजुर
सुत्यो मोमो कति बेला पाक्छ नाना, मोमो कति बेला
हाम्रो सुत्यो, हाम्रो सिधा हुन्छ
अँ सुन्ने सोल्टीले हामीभन्दा कान्छो।
पाक्छ अरे, अनि आधी घन्टा लाग्छ भाइ भन्नुभएको नानाले। अनि ल म सुत्छु अनि मोमो पकाएपछि उठाउनु है भनेर
अलिक कान्छो हो तर कति छोटो सफा गर्छ बुढीहरू हौ।
अनि कान्छो नि हाम्रो जुत्ताभन्दा
कसले पनि कोठामा गएको छ।
हजुर
कान्छो हो नि हाम्रो जुत्ताभन्दा।
कान्छो त हो त त्यो त।
अहिले गर्ने
ए
अघि मलाई म पनि त्यस्तै अघि स्मृतिले कल गरेको अरे, अनि छोराले फोनै उठाएन,
तर खोटाङको मान्छेहरू छोरी मान्छे अलिकति छिटो गर्दो रहेछ है।
के भयो फेरि भाइ?
अनि कहाँ हुनुहुन्छ अरे, अनि म त यता घराइतिर छु
त्यहाँको हावापानी अलिक कडा छ कि फेरि।
हाम्रो नानै मात्रै अलिकति खतरा हुनुहुँदो रहेछ क्या, त्यो
भने, अनि बिरामी भइरहन्छ को बिहान पनि
किन
विषय गरेको
8, 8:30 उठेको, अनि मलाई पनि
अब यो
खोटाङमा छोरी मान्छेहरूले अलिक छिटै बिहे गर्दो रहेछ भन्छ क्या।
टेन्सन भयो नि। अनि फेरि मैले गरेँ, मैले गर्दा पनि फोन उठाएन।
यो 18-19 वर्ष कलिलो उमेरलाई कन्ट्रोल गर्न सकिएन भने भाइ
अनि अङ्कललाई कहाँ छौ भनेको, अङ्कल क्यारम बोर्ड खेल्नु झरेको रहेछ।
हो त्यो चाहिँ हो।
अनि त्यसले आयो अङ्कललाई घरमा एकछिन बस्नु हुँदैन,
भविष्य डामाडोल हुन्छ भनेर सोचे हुन्छ छोरी मान्छेको चाहिँ।
हो
दिदीले फोन उठाएन, वा बिरामी छ कि के भएर फोन उठाएन, यसो थाहा पाउँछु भनेर कराएँ।
छोरा मान्छेले त अब ए खाडी मुलुक गएर भए पनि छोराछोरी पाउला भन्ने एउटा सोचले गर्छन्।
अनि आएर सोध्नु भएछ। अनि छ्यामाकोमा गएको छ अरे कान्छीकोमा,
छोरी मान्छेको त सकियो। 18-19 वर्षमा बिहा गरेको भए तिमीहरूको नामा तिमीहरूसँग हुन्थ्यो यति बेला।
ए कान्छीकोमा गएको
तिन
होइन नि,
अरे मोबाइल चार्जमा।
चारवटा बच्चा बच्ची ए फल्ला योभन्दा बढी कराउँथ्यो होला अझ झन् होइन
अनि फेरि गएर। किन फोन गरेको भन।
त्यही त।
अनि फोन उठाउनु भएन, स्मृतिले पनि गरे उठाएन।
गाउँमा के माइक चाहिने योभन्दा बढी।
अनि बा कता के हो, बिरामी भयो कि भनेर अनि होइन होइन, चार्जमा मोबाइल छोडेर
सबै त्यति कडा
कडा राइबाको नातिनी हौ, प्रेमको छोरी होइन।
गएको थियो कान्छीकोतिर भनेर भने क्या।
प्रेमको छोरी हो त अलिक बाबा त अलिक
तिमीले गरेको नि उठाएन।
लाटा छ
म्याचो लाटा त कसले भन्छ, बाबा अलिक म्याच्योर हुनुहुन्छ क्या, सहनशील खालको।
ल ल, म भोलि दिपेन दाईले पुऱ्याइदिनुहुन्छ टेकु, अनि दिपेन दाईले पुऱ्याइदिनुहुन्छ।
भनेपछि अलिकति दिमाग कम भएको चाहिँ धेरै पढाएन रहेछ नि है,
अनि टेकु पुगेर उता ढुकुटी मण्डल जानु सक्ने आँट भयो भने जान्छु, नभए
के अरे
पढे लेखेको भने।
घरै फर्किनु।
त्यही त, यसले अलिकति गाह्रो भयो। माथि तातिसक्यो भने लगाइदिनु न अब।
मैले तातिसकेको
कति सिकाउनु हौ भन।
खाने बेला भइसक्यो,
अन्त है दाजै होइन, छ्याप्पा दा छ्याप्पा कोप्पो त्यसमा नफलाको काँगाना पाछिनीको काँगाना छाचा माथि कहाँ खुन्ची कोप्पा।
खाने बेला भइसकेको दर।
म केही बोलिनँ हाल्नु सोल्टी।
म बोल्न चाहिनँ यस विषयमा। यो
यो विषयमा चाहिँ
खासमा
ए
मोमो राख्नु, अर्को यही राखिदिइहाल्नु न।
एउटा प्लेट दिनु नै नाना।
अनि त्यति परिकार
भिडियो पनि यस्तो दामी होस् कि फेरि त्यहाँनिर रोल चाहिँ नानाको हुन्छ फेरि, चट्ट नानाको हुन्छ।
उहाँको टकिङ चाहिँ उहाँको हुन्छ।
नाना भनेको नाना हो नि त हौ।
भ्लग पनि नानाको भ्लगमै जान्छ त्यो पनि फेरि।
कसम
सुरुमा चाहिँ नानाकोमै जानु पऱ्यो त्यहाँ।
हामीलाई कोहीले स्पोन्सर गरिदिनु पऱ्यो नि त त्यस्तोको लागि त फेरि।
त्यही त।
गरिदिइहाल्छु नि, भन मात्रै न।
ल ल, नानासँग बोल ल, म यहाँ मेरो एकछिन काम छ क्या, बोल्नु। ए मेरो काम आयो।
ओइ कान्छी, मोमो हेरे, मोमो हेरे, ल मोमो हेर यहाँ। फेरि अब यहाँ हेर्नु नानाको भ्लगमा आउँछ नि, यी भ्लगमा
लाउनुहुन्छ देख्छु त।
भाग्यमा छ भने छ होला नि त हौ।
रन्किहाल्यो फेरि यो।
हो, त्यो त
चल्दैन।
पवनले बिहा गरेर चल्दैन अरे आन्टी, चाहिँदैन अरे उसलाई।
तपाईँलाई त चल्दैन हो। हो, मतलीले हेरेन त अब, मतलीले नहेरेपछि के गर्ने अब?
कालो गोरे कालो गयो गोरो आउँछ नि होइन कान्छी?
त्यसो भने म बिहे नगर्ने, म बिहे नगर्ने बस।
शाखा सन्तान भइहाल्छ नि बिहा नगर्ने।
मराङसाङ गएको छैन।
होइन धेरै मोमो पाकेछ है तिमीहरूको गफले यहाँ।
फुट्छ नि त्यो पाक्यो भने फुट्छ।
ए हेर्नु सबै फुट्यो।
हजुर, नचिन्नु न नि, म चिन्छु नि त,
पर्छ फेरि यिनीहरूको यसो गर्दा गर्दै पर्छ क्या यिनीहरूको त।
म चिन्छु, म बोलाइहाल्छु त, सकियो त। तपाईँले मलाई चिन्नुहुन्न, पहिल्यैदेखि मलाई थाहा छ नि।
यिनीहरूले यस्तै गर्दा गर्दै पर्ने हो यिनीहरूको।
तपाईँ यहाँदेखि के भरे विमानस्थलदेखि उयोदेखि मलाई बिर्सिनु भएको, नचिन्नु भएको, मैले त चिनिरहेको छु त। यहाँदेखि मैले के परे शुभयात्रा भनिसकेपछि त्यहाँदेखि चाहिँ नचिन्नु भएको।
बिर्स्यो, चिन्दैन वृद्ध सोल्टिनीले।
बन्दा बन्दा त्यत्तिकै
हँसाउँछ ल यिनीहरूले त।
यहाँ हुँदा त अलिअलि कहिले कहिले चिन्नुहुन्थ्यो। त्यही त, कोही त कोही को भइहाल्छ नि,
अझै खानेकुराहरूले पकाइदिन्छ भन्छ, ल्याउँदै ल्याउँदैन भन्छ। घरि लुगा धु, बेड मिला, उता ड्रेस आइरन लगा।
बिर्सिहाल्नु भयो नि।
अनि होइन यो फेरि यस्तो छ कि अलि माया लाग्ने खालको पनि छ यसको स्वभाव। जो कोहीसँग झगडा पनि गरे फेरि मान्छ, मान्नेलाई मान्छ क्या यसले। त्यो भएर सबैको प्यारो भएको क्या यो।
सबै पहिला पनि तपाईँ जस्तै नानाले सबै कुरो पकाइदिनु, टिफिन खाजा लगाइदिनु सबै गर्थ्यो अरे।
अँ
गाह्रो छ हौ बच्चाहरू।
अहिले पनि त्यो दिदीहरू त्यस्तै छ अरे, सबै गरिदिन्छ मम्मी, नभए मोमो त भ्याउँदिनँ नि भन्छ।
मोमो खान आउनु है सोल्टिनी, मैले बनाएको।
अन्त त्यस्तो छ के, देखाउनु न यहाँ त्यसलाई।
जे सबैले नै माया गर्छ है।
बिचरा मुखमा थुकै आउँछ होला हौ मेरो बहिनीलाई।
त्यो पहिले एउटा छेत्री दिदीसँग मात्रै जुझेँ मम्मी भन्थ्यो
मैले पनि केही प्रगति गर्नु
त्योसँग त हो।
इयरफोनको बारेमा।
नसकेपछि यही मोमो बनाउनु चाहिँ आउँछ है सोल्टिनी।
अँ
नभए त अहिलेसम्म त सबैसँग राम्रै छ, राम्रै गर्छ मलाई भन्छ।
अरू त केही गर्नु आएन, यही मोमो बनाउनु चाहिँ आउँछ।
अँ यही मोमो बनायो भने बुढी चाहिँ पाल्छ है भाइले।
अनि त्यो धुवा उडाउने हुक्का बनाउनु आउँछ?
ए खोइ त आएपछि बनाउँदै बनाएन त दिपेश भाइ।
त्यति चाहिँ आउँछ है सोल्टिनी, अरू आए पनि। के पऱ्यो त्यो?
आन्टी दियो तिनीहरू नआउँछ, हामी खाऊँ न भाइ।
सोल्टी कति जानुभयो? अब इन्भाइट चाहिँ छ अब।
मेन मेनमा सम्झौँ, प्रत्येक गाँस नसम्झे पनि एक गाँस सम्झौँ।
पुरै नि।
अन्त दसैँमा पो त्यसो भन्थ्यो नि।
अलिअलि चाहिँ अघाउनु हुन्न तपाईँ, मलाई थाहा।
भाइ खाऊ।
नखाने।
दिपेश भाइ खानु। कस्तो छ मोमो?
डल्लो डल्लो छ त।
छ हौ, चाहिँ रहेछ त।